होइन, यो केटी अहिलेसम्म सुतिरहेछ क्या हो? यसो खाना बनाए पनि त हुन्थ्यो नि। अहिले आफैलाई हतार हुन्छ अनि नखाइकन जाने होली।
अघि नै उठिसकेकी हुन् नि छोरी त, स्कुलको लागि कुन्नी के के तयारी गर्दैछिन्।
सबै काम मैले गर्ने हो। घरमा यत्रो काम छ, कसैले सघाइदिने होइन। 10वटा हात छ नि मेरो। तपाईँको प्यारी छोरीलाई त केही भन्नै हुँदैन। कामना, ए कामना, बाहिर आइज त।
हजुर मम्मी, आइहाले, 2 मिनट।
तैँले खानाको व्यवस्था गर, म घाँस काट्न जान्छु। ए घुँडा दुखेर बस्नै सकिन्न।
घाँस काट्न बरु मै जाउँला, उसलाई आफ्नो काम गर्न देऊ न। अनि त तिम्रो प्यारो छोरो चाहिँ उठ्या छैन अहिलेसम्म। त्यो उठेर घरको काम सघाएको भए पनि त हुन्थ्यो नि। खाना पनि त्यसैले बनाए हुन्छ। कुम्भकर्णको चाल छ, अँध्यारो उज्यालोको केही ख्याल छैन, सुत्या छ सुत्या छ। मिलन, ए मिलन, कति सुतिरहन्छस्, उठेर आइज।
सुत्न दिनुहोस् न बाबा त्यसलाई, भर्खर त प्लस 2 को एक्जाम सकेको छ, अलिक दिन आराम गरोस् न। अनि मम्मी किन बोलाउनु भएको मलाई?
कति भित्रै मात्रै बस्यौ छोरी, यसो काम पनि सघाइदेऊ न।
स्कुलको तयारी गर्दै थिएँ मम्मी।
होइन त विद्यार्थी होइनस् त, मास्टरनी पो होस् त। होइन के को तयारी गर्नु पर्यो? खुरुखुरु स्कुल जाने पढाएर आउने। खोइ तिमीहरूको के कुरा हो, म त बुझ्दिनँ।
जे गर्दैछिन् छोरीले बुझेर गर्दैछिन्, के प्यार प्यार गरिरहेकी। जाऊ छोरी, तिमी आफ्नो काम सक जाऊ।
म बोले कि प्यार प्यार गरेको हुन्छ, तपाईँकी प्यारी छोरीलाई त केही भन्नै हुँदैन।
खाना अलिक छिटो बनाए, मलाई बजारसम्म जानु छ।
किन, के काम छ र?
त्यही अस्ति काम गरेको आज पैसा दिन्छु भनेको छ, त्यही लिन जान लागेको।
त्यसो भए आउँदा नानीलाई स्कुलको झोला पनि ल्याइदिनुस् न है, बिचरी पुरानो झोला बोकेर हिँड्छे। अनि बजारबाट नुन तेल पनि लिएर आउनुहोस्।
झोला त चलेकै छ नि, किन ल्याउनु पर्यो? तै पनि पैसा दिने हो होइन, पुग्यो भने ल्याइदिउँला।
नानी होमवर्क गरिस्? ए त्यसो भए नुहाउन जा, स्कुल जान ढिलो हुन्छ।
के भयो मम्मी?
के भयो? के भयो? के भयो? के भयो? जा त नानी, पानी लिएर आइज।
के भयो मम्मी?
केही होइन नानी, पेट दुखेको। जा त नुहाउन, ढिलो हुन्छ।
ल, जे भयो राम्रै भयो। आज बजार नै जाँदैछु, सँगै जाउँ अनि डाक्टरलाई पनि चेक गरौँ।
रातभरि मोबाइल चलायो, बिहान 9 बजेसम्म सुत्यो। यसो +2 सकेपछि त फुर्सदको बेलामा घरको काम सघाएको भए पनि त हुन्थ्यो नि।
बिहान बिहान उठ्ने बित्तिकै नगरौँ है बाबा, भर्खर त यत्रो समयपछि मोबाइल चलाउनु पाएको छु।
अँ, बाघ नै मारिस होइन? +2 गर्ने भन्दैमा के के नै गरिँदै भएको छ। खाली समय छ, यसो केही कुराहरू सिकिया भए हुन्थ्यो। रमाइलो मात्रै गर्न जानेछस्। होइन, त्यो कपाल के गराएको तैँले? जोईको जस्तो लट्टा पाल्या छ, गएर काट
अब प्लस टूको रिजल्ट नआएसम्म त मस्त डुल्ने हो, घुम्ने हो, रमाइलो गर्ने हो। अनि यो कपाल यत्रो रहरले बल्ल बल्ल पालेको, अब कलेज सुरु भएपछि मात्रै काट्ने हो।
जा, पानी लिएर आइज। खाली समय छ, घुम्ने डुल्ने भन्दा पनि यसो केही सिक, काम लाग्छ।
अब सुरु भयो होइन बाउ छोराको गनगन बिहान बिहान। अलिक दिन यसलाई केही नभन्नुहोस् बाबा, गरिहाल्छ नि आफै बुझेर, बुझ्नेछ नि मेरो भाइ।
धन्न यो घरमा मलाई बुझ्ने मेरो दिदी छ र बाँचेको छु, नत्र भने त बाले किचिच गरेर मलाई उहिले।
ल ल बाबा, म स्कुल गएँ।
खाना त खायौ नि, अनि आमा कता छे?
खाएँ बाबा, मम्मी भान्सामै हुनुहुन्छ। ल म गएँ।
ल हुन्छ जाऊ। ए खाना पाक्यो हो? ल खाना पस्काउँदै गर त, म हातगोडा धोएर आउँछु। ए के मोबाइल खेलाएर बसिरहेको, खाना खानु पर्दैन कि त्यही मोबाइलले खान दिन्छ?
के भयो, सधैँ मलाई कुरेर बस्थ्यौ, आज किन ढिलो गरे कि?
आज बिहान मम्मीलाई सन्चो भएन, त्यही भएर खाना बनाउन ढिला भयो मिस।
के भयो र?
बिहान मम्मी खाना बनाउनको लागि चामल हेर्दै हुनुहुन्थ्यो, एक्कासी रिगटा लाग्यो, भमिट पनि भयो। अहिले बाबा र मम्मी हस्पिटल जान लाग्नु भएको छ।
सुलभा नमस्ते, कता हिँड्नुभयो?
ए नमस्ते नमस्ते, म त्यहाँ वडा कार्यालयसम्म जान लागे, अनि तिमीहरू बुढाबुढी भएर कहाँ हिँड्यौ नि?
यसो बजारसम्म सानो काम पनि थियो, अनि उसलाई सन्चो पनि भएन, त्यही जचाउँ भनेर।
त्यस्तो केही जटिल हो र?
होइन बा, रिङ्गटा लागेर अनि भोमिट पनि गरी।
ए ल ल, ख्याल गर, राम्रोसँग उपचार पनि गर है।
नमस्कार। नमस्कार, बस्नुहोस्। ए हजुरको प्रेसर त अलिकति माथि गएछ, 160 97 पुगेछ फेरि।
यार, अब त आनन्द भयो नि। सुन न, यो बिदाको बेलामा अब सब साथीहरू कहाँ कहाँ जान्छन् कहाँ कहाँ जान्छन्, यसो एक दिन टाइम मिलाएर घुम्न जानु पर्यो।
होइन, कति फोनमा झुन्निएको, बाबा आउने बेला भयो, बाबाले देख्नु भयो भने तेरो के हाल गर्नु छ बल्ल थाहा पाउलास्।
ल ल साथी, ग्रुपमा म्यासेज छोड्न है। ल ल राखेँ।
कहाँ जानलाई हल्ला गर्दैछस्? धेरै हावा भएर नहिँड के, अब त ब्याचलर पढ्ने भइस्, यसरी धेरै डुलेर हिँड्न भएन के, अलिकति जिम्मेवारी हो न बाबु।
अब इक्जाम सकेपछि साथीहरूसँग यसो भेटघाट गर्ने नि, बाबालाई भन्दिनँ है त्यहाँ।
हे सक्दिनँ म, आफै भन्।
कस्तो के दिलले भनेको चाहिँ सबै मान्नुहुन्छ बाबाले, मैले भनेको चाहिँ केही पनि मान्नुहुन्न। अरू कुरो थाहा छैन, म साथीहरूसँग घुम्न जाँदाखेरि मलाई 2000 रुपियाँ चाहियो।
बाबु, तिमी किन यसरी बसेको?
मैले सरले सोधेको क्वेसनको एन्सर दिन नसकेर मलाई मुर्गा बनाउनु भएको।
एक्सक्युज मी सर,
हजुर भन्नुहोस् न मिस।
के म जान्न सक्छु हजुरले उसलाई के कारणले पनिस गर्नुभएको हो?
यो मेरो क्लास हो मिस। यो मेरो क्लासमा मेरो विद्यार्थीलाई मैले पढाइरहेको छु। मैले पढाएको विषयको चाहिँ उसले मैले क्वेसन गर्दा एन्सर दिन सकेन, त्यही भएर मैले उसलाई पनिसमेन्ट दिएको हो। तपाईँ योसँग कुनै सरोकार छैन, तपाईँ आफ्नो क्लासमा जान सक्नुहुन्छ।
सर, यो हजुरको क्लास होला, तर यसरी विद्यार्थीलाई पनिसमेन्ट गर्ने अधिकार हजुरलाई कसैले पनि दिएको छैन। विद्यार्थी हो, उसलाई सम्झाएर बुझाएर पढाउने हो, नजानेको कुरामा सपोर्ट गर्ने हो। पनिसमेन्ट दिएर पक्कै पनि उसलाई हजुरले सोधेको क्वेसनको एन्सर त आएन होला। त्यसको साटो हजुरले उसलाई सम्झाएर बुझाएर पढाउनु भएको भए यति बेला त उसले उत्तर पनि जानिसक्थ्यो होला।
मिस, यो मेरो क्लास हो, तपाईँ धेरै जान्ने बन्नु पर्दैन। यो टिचिङमा चाहिँ म तपाईँभन्दा धेरै सिनियर टिचर हो, त्यही भएर तपाईँ आफ्नो क्लास लिनुहोस्, मलाई यो क्लासमा डिस्टर्ब नगर्नुहोस्, बुझ्नुभयो?
हो, म मान्छु हजुर मभन्दा धेरै सिनियर हुनुहुन्छ होला, तर हजुरलाई बेसिक कुरा थाहा रहेनछ सर, कसरी टिचिङ गर्नुपर्छ भनेर, र यो कुराले स्टुडेन्टलाई कति फिजिकली र मेन्टली असर गर्छ भन्ने कुरा।
अब यो मैले तपाईँलाई भनिराख्नुपर्ने कुरा होइन अध्यक्षज्यू, अब तपाईँलाई सबै कुरा थाहा नै छ। हाम्रो गाउँमा सिँचाइको समस्या दिन प्रतिदिन बढ्दै गएको छ। अब यस्तै हिसाबले जाने हो भने अबको 5 वर्षभित्रमा यो गाउँमा अन्न होइन खडेरी फल्न थाल्छ।
हेर्नुहोस् दाइ, मैले गर्न सक्ने गरि नै रहेको छु। हामीसँग त्यत्रो नहर नै बनाउने बजेट कहाँ छ र? मैले प्रदेश सरकारसँग कुरा गरेको छु। अब तपाईँलाई थाहा छँदैछ बजेट दिनलाई कति आनाकानी गर्छन् भन्ने कुरा।
तर सुन्नमा आएअनुसार त प्रदेशबाट बजेट निकास भएको छ भन्ने सुनेको छु।
कहाँ हुनु नि, त्यही 10को कुरा भएको थियो, त्यो पनि 5मा कुरा अड्किरहेको छ। त्यो 5 त काम गर्दा गर्दै सकिहाल्छ नि।
सबै तपाईँकै जिम्मामा छ, तपाईँकै आशमा छ। बजेटको लागि पहल गर्नु पर्यो। अब गाउँबाट गर्नुपर्ने श्रमदान हामी मिलाएर गरिहाल्छौँ नि।
हेर्नुहोस्, गाउँमा धेरै काम भएका छन्, अझै केही महत्त्वपूर्ण कामहरू गर्न बाँकी छन्। म प्रयास गर्दैछु, नआत्तिनुहोस् न, बिस्तारै भइहाल्छ नि।
होइन, तैँले कुरा किन नबुझेको? एउटा छोरी छँदैछ, एउटा छोरा होस् भन्ने चाहना हो मेरो।
छोरो होस् भन्ने चाहना मेरो पनि हो। अब भगवान्ले मेरो गर्भमा छोरी नै राखिदिनु भयो त यसमा मेरो के दोष? अनि गर्भमा रहेको यो अबोध बच्चीको के दोष?
हेर, दोष कसैको छैन, मैले भनेको मान, यसलाई नजन्माऊ। एउटा छोरी छँदैछ नि, अर्को किन चाहियो? हेर, धेरै सोच्नै पर्दैन, जाउँ बरु अस्पताल फर्किहालौँ। अहिलेसम्म कसैलाई थाहा पनि छैन, अर्कोपल्ट छोरा बसिहाल्छ नि।
कसैलाई थाहा छैन, तर मलाई त थाहा छ नि, तपाईँलाई त थाहा छ नि होइन? म जीवनभर आफ्नै बच्चाको हत्या गरेको अपराधमा बाँच्न सक्दिनँ। र यो बच्चीले जन्म लिन्छ, यसलाई फाल्छु भन्ने अधिकार तपाईँलाई पनि छैन।
कस्तो कुरा नबुझेको तैँले? अझै एउटी छोरी पाएर अर्को छोरा जन्माएर हुर्काउने हैसियत छैन हाम्रो। अहिले भावना बगेर भएन, पछिलाई पनि सोच्नु पर्यो नि। यिनीहरूलाई मलाई धेरै रिस नउठा, राम्रो मुखले भन्दैछु, यसलाई फालिदिउँ। छोरा भए जस्तो छोरी भएर हुँदैन। मलाई त छोरा नै चाहिन्छ। अनि हामी मरेपछि तार्ने क्रिया गर्ने छोरा पनि त हुनु पर्यो नि। के यी सब छोरीले गर्छन्? यी त अर्काको घर जाने हुन्।
के सोच्दै हुनुहुन्छ बाबा?
केही होइन, आज वडा कार्यालय गएको थिएँ, सिँचाइको बजेटको बारेमा बुझाउँ भनेर। बजेट आएकै छैन भन्छ अध्यक्षले।
त्यो अध्यक्षको त केही भर छैन, आएको पैसा सबै खाएर पैसा आएको छैन भन्न सक्ने मान्छे हो त्यो।
बिना प्रमाण केही भन्न पनि भएन। यो कुरा यहाँ भनिस्, बाहिर गएर नभनिस्।
ओइ मिलन, कति फोन चलाएर बसेको क्या? एकछिन सबैजना गफ गरेको ठाउँमा आएर बस्दा हुँदैन?
घुम्न जान पर्यो के तेरो भाइले साथीहरूसँग, बाबासँग पैसा माग्दै भनेको थियो त आफै माग भनेको त ऊ फुल लिएर बसिया छ।
अब कहाँ जानु पर्यो फेरि यसलाई? घरमा खुरुक्क नबसेर अगाडिको पढाइको बारेमा तयारी नगरेर। अब भोलिदेखि खेतमा काम हुन्छ, अब त्यहाँ हिँड मसँग।
ठुलो बुवा, ठुलो बुवा,
को हो? के भयो यति बेला?
माथि शिवराम दाईकोमा के भएछ हेर्नुहोस् त।
होइन, के भयो र?
खोइ के भयो, शिवराम दाई कराइराख्नु भएको छ, नानी पनि रोइरहेछ।
के भएछ? बिहान त राम्रै थियो, अलिकति बसन्तीलाई गाह्रो भयो, हस्पिटल लान्छु भन्दै थियो। होइन, के गाह्रै भएको हो?
मलाई पनि अनिसाले मम्मीलाई टाउको दुखेर हस्पिटल जान लाग्नु भएको छ भन्दै थिए।
ढोका बन्द छ, ढोका खोल्नु भन्यौँ, उहाँले त खोल्नु नै भएन, त्यही भएर तपाईँले बोलाउन आएको।
ए ल ल हुन्छ, ल हिँड।
बाबा, म पनि जान्छु।
किन जानु पर्यो फेरि त, गएर बुझेर आइहाल्नुहुन्छ नि।
ल हिँड्न त हिँड, त पनि जाने भए। त कहाँ जान लागेको फेरि? यहाँ आमा एक्लै हुन्छ, बस आमासँग।
दिदीलाई चाहिँ सँगै लिएर जाने, मलाई चाहिँ गाली गर्ने किन हो मम्मी?
यो रातिमा म एक्लै हुन्छु भनेर घरै बस भन्नुभयो होला नि। कस्तो रिसाउँछस् के छोरो त त।
मलाई अरू कुरो केही पनि थाहा छैन मम्मी, जसरी भए नि घुम्न जानलाई पैसा चाहियो।
खै त खुब हल्ला छ भन्थेस्, यहाँ त केही पनि छैन त।
अघि नै मैले यता हल्ला सुनेर हजुरलाई बोलाउन गएको।
अघिसम्म त घरबाट आवाज आएको थियो, हामीले ढोका खोल्ने कोसिस गऱ्यौँ तर ढोका खोलेन।
शिव, शिव बाबु, ढोका खोल त। बाबु शिव, ढोका खोल्न।
अनिसा, नानी, ढोका खोल त।
शिव, ए ढोका खोल त, म ठुलबुवा। ढोका खोल्छस् कि गाउँले बोलाएर फोर्न लगाइदिउँ? हँ?
के भएको छैन ठुल्बा, सानो घरसल्लाह गरेको आवाज ठुलो भएछ, गाउँलेहरू सबै जम्मा भए अनि ढोका लगाएको। तपाईँ पनि जाँदा हुन्छ।
ए यहाँसम्म आइहाल्यौँ, एकचोटि ढोका खोल्न, भेटेर जान्छौँ।
नानी के भयो?
केही भएको छैन, अघि ठुलो स्वर हुँदा डराएको थिएँ। जा जा भित्र गएर सुत, अनि तपाईँहरू पनि जाँदा हुन्छ।
बिहान भेट्दा त सबै राम्रो थियो, दुईजना मिलेर हस्पिटल जान लागेको थियो, अहिले के भयो? खोइ त बुहारी?
के होइन ठुल्बा, उसलाई चेक गरेर आएको, सबै ठिक छ अरे। अनि घर सल्लाह हुँदा पैसाको बारेमा अलिकति चर्काचर्की भयो, त्यति हो ठुल्बा।
खोइ शिव दाइले कुरा लुगाए जस्तो छ। मेरो बुढा अघि नै यही बाटोमा हिँड्दाखेरि बच्चा फाल भनेको सुन्नुभएको थियो रे।
होइन, के भन्दैछौ तिमी? शिव, कुरो के हो?
गाउँलेहरूले सानो कुरा पायो भने ठुलो बनाउँछन्। केही भएको छैन कि ठुल्बा, तपाईँहरू जाँदा हुन्छ।
बाबा, भाउजूको त शरीरभरि निदान्छ अनि बेहोस पनि हुनुहुन्छ। भाउजू, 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 आँखा खोल्नुहोस् न।
मम्मी, मम्मी, मम्मी उठ्नु न।
भाउजू, भाउजू, भाउजू,
मम्मी, मम्मी, मम्मी उठ्नु न। मम्मी उठ्नु न।
भाउजू, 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 भाउजू,
मम्मी, मम्मी, मम्मी उठ्नु न। मम्मी, मम्मी, मम्मी,
के भएछ भित्र? हामी आउँ त।
ए पर्दैन पर्दैन, आउनु, म यहाँ कुरा बुझ्दैछु। शिवराम, के हो यो? बुहारीको हालत यस्तो कसरी भयो? सत्य सत्य भन्, नत्र उहाँ बाहिर गाउँलेहरू हेरेर बसिरहेका छन्। यो कुरो गाउँलेहरूले थाहा पाए भने भोलि के हुन्छ हालत? अहिले त हेर, म तेरो ठुलो बाउ, बहिनी, हामी मात्रै छौँ, यो घरभित्रको कुरा हो। सत्य सत्य भन्।
मम्मी, मम्मी।
भाउजू, उठ्नु न भाउजू।
बुहारी, के भयो? कसरी तिम्रो यस्तो हालत भयो? शिव, के हो कुरो? सत्य सत्य भन्। ए किन बोल्दैनस्?
ठुलबुवा के भएछ?
ए त्यस्तो केही होइन, सामान्य भनाभन भएको रहेछ, सब ठिक भइसक्यो।
अनि कामना नानीले बेहोस भयो भनेको के त?
अनि त्यो निलडाम?
बिहानदेखि बिरामी रहेछन्, खानासाना नखाएको भएर चक्कर लागेर ढलिछन्, कता ठोकिएर निलडाम भएछ।
त्यो बच्चा फाल भन्ने कुरो चाहिँ के हो?
अब टाढाबाट सुन्नेले के सुन्नुभयो कुन्नी, बच्चा फाल भनेको मात्रै सुन्नुभयो होला। खासमा चाहिँ अनिसाले कुकुरको बच्चा लिएर आएकी रहेछिन्, दाइलाई कुकुरको बच्चा मन नपर्ने रहेछ, अनि त्यही भएर बच्चा लगेर फाल्दै भन्नुभएको रहेछ, अरू केही पनि होइन।
ल कुरा बुझ्नुभयो होइन तपाईँहरूले, अब जाँदा हुन्छ।
के भयो भाउजू हजुरलाई?
हेर शिव, तेरो घरको इज्जत नै मेरो घरको इज्जत हो। तँलाई म कहिल्यै पनि नराम्रो सोच्दिनँ। यहाँ के भएको छ भनेर मैले थाहा नहोस् भन्ने हिसाबले गाउँलेलाई घर पठाइदिएँ। अब भन्, खास कुरो के हो?
अहिले जसरी हजुरले मलाई छोरी बुहारी जस्तो व्यवहार गर्नुभएको छ नि बुवा, मलाई खुसी लागिरहेछ, तर त्यस्तो केही होइन।
अनि भाउजू आफ्नो घर परिवार जस्तो पनि भन्नुहुन्छ, फेरि कुरा पनि लुकाउनुहुन्छ। खासमा कुरा के हो? नढाँटी निर्धक्क भएर भन्नुहोस् त। अनि त्यो बच्चा फाल भनेको कुरा के हो?
मैले यतिसम्म कुरा त राम्रोसँग बुझेँ। बुहारीको यस्तो हालत बुनेमा तेरो हात छ, तैँले नै हातपात गरेको होस्। यदि तँ बोल्दैनस् भने यो समाजको अगाडि म बोल्छु, सबैलाई राखेर प्रश्न गर्छु म तँलाई। ल भन्, अहिले मेरो अगाडि कुरा खोल्छस् कि समाजको अगाडि?
ठुलबा, मैले भनिसकेँ नि, यहाँ केही भएकै छैन। तपाईँ आइदिनु भयो, जान सक्नुहुन्छ। धन्यवाद।
हिँड छोरी जाउँ। यस्तालाई आफ्नो सोचेर सहयोग गर्नु नै हाम्रो मूर्खता भयो। यति कुरा याद गर। आज तैँले यो बुहारीलाई जुन व्यवहार गरिस् त्यो कुरो मलाई एक दिन पक्कै थाहा हुनेछ। जुन दिन मलाई त्यो कुरा थाहा हुन्छ नि, राम्रो हुने छैन।
कस्तो सङ्कट, भनौँ भने कसरी भनौँ, नभनौँ भने यो पेटमा हुर्किँदै गरेकी बच्चीले संसारमा आउनु अगाडि नै यो संसार छोड्नुपर्छ। फेरि उहाँहरू गएपछि मलाई फाल्न दबाब नै आउँछ। यदि भने भने पनि मलाई बाँच्न गाह्रो बनाउनुहुन्छ। के गरौँ भगवान्?
बाबाले मम्मीलाई लात्तै लात्ताले हानेर भित्तामा ठोकेको।
यो सानीले जति हिम्मत गरेर तपाईँहरूलाई भने नि, मैले त्यो भन्न सकिनँ। अहिले यसको हिम्मत देखेर मलाई पनि हिम्मत आयो।
मेरो पेटमा बच्चा छ। आज बिहान हस्पिटल चेकअप गराउनु गएका थियौँ। थाहा छैन मलाई यो सब भनेपछि मेरो के हालत हुने हो।
ठुक्क नामर्द स्वास्नीमाथि हात उठाउँछस्।
दाइ, तपाईँलाई अलिकति पनि लाज लागेन? पहिलो कुरा त घरमा अर्की सानी आउँदैछ, त्यसमा तपाईँ खुसी हुनुपर्नेमा त्यसलाई फाल भनेर दबाब दिँदै हुनुहुन्छ। भाउजूलाई हात उठाउनु भयो, तपाईँ यस्तो निच हुनुहुन्छ भन्ने त मलाई लागेको थिएन।
बोल्नुभयो नि होइन, थाहा पनि भयो नि होइन, अब जानुस्। यो मेरो घरको मामला हो, तपाईँहरू धेरै जानी नहुनुहोस्।
सामान्य हुन्थ्यो भने नि दाइ, यो हजुरको घरको मात्रै मामला हुन्थ्यो। यो गाउँमा हजुर मात्रै एक्लै बस्नुहुन्न, हामी पनि छौँ। र अब यो मामला तपाईँको मात्र हुँदैन, समाजको भयो। तपाईँ जस्तो तल्लो स्तरको सोच भएको मान्छेले गर्दा हाम्रो समाज पछि परेको हो, बुझ्नुभयो? गर्भमा छोरी छ भनेको भरमा यो अबोधलाई मार्न खोज्नु तपाईँको कस्तो सोच? अपराधी सोच हो यो दाइ, बुझ्नुभयो?
भयो मिस, तपाईँको क्लास होइन, तपाईँ आफ्नो विद्यार्थीलाई सिकाउनुहोस् आफ्नै क्लासमा, यो मेरो घरमा होइन। अनि अर्को कुरा, मलाई छोरी चाहिएकै छैन त म किन जन्माऊ?
हेर्नुहोस् दाइ, तपाईँले जे गर्दै हुनुहुन्छ यो कानुनी रूपमा एकदमै गलत हो र तपाईँले यस्तो गर्दा भाउजूको स्वास्थ्यलाई कति असर पर्छ, अनि तपाईँले यस्तो व्यवहार गर्दा यो बच्चीको मस्तिष्कमा कस्तो असर पर्छ दाइ, भन्नुहोस् त। उसले अहिलेदेखि नै छोरी भएर जन्मिनुमा सोच्न लाग्छ अनि उसको बालापन यही सोचेर बित्छ।
हेर शिव, म बुझ्छु तँलाई एउटा सन्तान छोरै चाहिएको हो, तर यसको मतलब यो होइन कि गर्भमा हुर्किँदै गरेको छोरीलाई मारेर छोराको आश गर्नु। छोरा होस् या छोरी, त्यो त हाम्रो बसमा हुँदैन नि। माथिबाट भगवान्ले जे चाह्यो त्यही हुन्छ। ल माने, यो गर्भको बच्ची फालेर छोराको आश गरिस्, अर्को गर्भमा तेरो छोरै हुन्छ भन्ने ग्यारेन्टी चाहिँ कसरी गर्न सक्छस्? तिमीहरूको भाग्यमा छोरा लेखिएन होला। यी दुईवटी छोरीलाई राम्रो शिक्षा दीक्षा संस्कार दिएर हुर्कायो भने छोराभन्दा कम हुँदैन। यी मेरो छोरीलाई हेर न, अब यो छोरोभन्दा कम छ त? बरु मलाई मेरो छोरोको आश लाग्दैन। यो कति भरपर्दी र बुझ्जकी छे।
तपाईँको त चाहेको जस्तो एउटा छोरा एउटा छोरी छँदैछ नि।
यदि छोराको ठाउँमा छोरी भइदिएको भए तपाईँ के गर्नुहुन्थ्यो?
मलाई त छोरा भयो नि छोरी भयो नि दुई सन्तानभन्दा नजन्माउने सोचमै थिएँ बाबु।
अब जे भन्दा पनि भइहाल्यो नि, तर यति कुरा बुझ्नुहोस्, मलाई यो छोरी जन्माउनु नै छैन र मलाई यो कुरामा विवाद गर्नु पनि छैन। भए सल्लाहमा नत्र यसको पेटको
अघिसम्म त एक्लै थिएँ र चुपचाप थिएँ, अहिले त मलाई साथ दिने मेरो बुवा, मेरो बहिनी हुनुहुन्छ। अब त यो बच्ची जसरी पनि जन्मिन्छे।
तपाईँको बल यहाँ नदेखाउनुहोस् दाइ। होला, तपाईँको बललाई हामी नजितुला, तर अब तपाईँलाई कानुनले जित्छ। राम्रोसँग सम्झाउँदा सम्झाउँदै पनि यस्तो व्यवहार देखाउनुहुन्छ भने नि दाइ, हामीलाई कदम चाल्न पनि आउँछ। हामी हुँदा त भाउजूलाई हात उठाउने कोसिस गर्नुभयो भने हामी नहुँदा झन् भाउजूलाई के गर्नुभयो होला, कतिसम्म पीडा दिनुभयो होला।
भयो हजुर, मैले सब बुझेको छु। त्यस्ता कानुनको धम्की मलाई नदिनुहोस्। हामीलाई पनि थाहा छ कानुन के हो भनेर।
भाउजू, हजुर चिन्ता नगर्नुहोस्, यो बच्चीलाई जन्मिने अधिकार छ र जन्मिन्छ पनि। तपाईँलाई मजाक लागिरहेको होला दाइ। पहिलो कुरा त तपाईँले गर्भमा छोरा छ कि छोरी छ भनेर छुट्याउनु नै गलत गर्नुभयो। तपाईँले गर्नुभएको यो अपराधको लागि 3 देखि 6 महिनासम्म जेल सजाय हुन सक्छ। अनि अर्को गल्ती, जुन गर्भपतन गराउने कुरा गर्दै हुनुहुन्छ नि, यसको लागि 1 वर्षको जेल सजाय अनि 10,000 जरिमाना हुन सक्छ। र अर्को गल्ती त्यसमा थप्नुभयो भाउजूलाई हातपात गरेर घरेलु हिंसाको लागि 20 देखि 25,000 जरिमाना र 6 महिनाको जेल सजाय हुन्छ। अब आफै हिसाब गर्नुहोस् कति वर्ष जेल बस्नुहुन्छ र कति जरिमाना तिर्नुहुन्छ।
हो, कामना ठिक भन्दैछ। अब यो राक्षसमा बस्नु पर्दैन बुहारी, हिँड हाम्रोमा। अब यसलाई जे जे सिकाउनु पर्छ सबै कानुनले सिकाउँछ, मजाले बस्छ जेलमा। अब हामीले भनेको यसलाई लागेन।
हामी लिएर जाँदैछौँ, रोक्ने प्रयास नगर्नुहोला। यदि रोक्ने कोसिस गर्नुभयो भने म पुलिसलाई फोन गरेर बोलाउँछु। यदि गलत गरे जस्तो लाग्छ भने भोलि बिहान हाम्रो घरमा आउनुहोस् अनि सल्लाह गरौँला।
होइन बुवा, होइन नानी, म यो घर छोडेर कहाँ जानु? जे जस्तो भए पनि मैले उहाँलाई नै आफ्नो सम्झेर आएकी हुँ। उहाँ अहिले जे जस्तो भए पनि नराम्रो मान्छे चाहिँ होइन। उहाँलाई चौकी लाने कुरा पनि नगर्नुहोस्।
होइन भाउजू, अहिले भावनामा बगेर हुँदैन। अहिलेको हजुरको एउटा कदमले गर्दा भोलिको जिन्दगी राम्रो बनाउने हो कि सधैँभरि यहीँ अल्झेर बस्ने हो भनेको मान्नुहोस्, हामीसँग हिँड्नुहोस्।
जेसुकै होस् यसलाई जेल नपठाई चाहिँ म छोड्दिनँ। यसको गलत कर्मको सजाय पाउनै पर्छ।
नाइ हजुरबुवा, मेरो बाबालाई जेल नपठाउनुहोस्। मेरो बाबा जेल जानुभयो भने म र मेरो आउन लागेकी बहिनीलाई कसले हुर्काउँछ, कसले पढाउँछ? बाबा, म र बहिनी भोलि पर्सि ठुलो भएपछि तपाईँहरूको बुढेसकालको सहारा बन्छौँ। मेरो बहिनीलाई फाल्ने नगर्नुहोस् न, हामीलाई माया गर्नुहोस् न बाबा।
हेर्नु छोरी, यसपालि बाली पनि राम्रो भएन, राम्रोसँग फस्टाउन पनि सकेन।
भनेको समयमा मल खाद पाएको थिएन, महँगो हालेर किन्न बाध्य भइयो।
पानीको यस्तो समस्या छ, यस्तो तरिकाले त किसान कसरी बाँच्न सक्नु बाबा?
कुलोको पानी लाग्ने ठाउँ छैन। खोलाबाट नहर बनाएर ल्याउने भनेको पनि यत्रो वर्ष भइसक्यो। सबै कुरामा मात्रै सीमित भयो। सरकार फेरियो तर हामी जस्तो किसानको दिन कहिल्यै नफेरिने भयो। कहिलेकाहीँ त लाग्छ छोरी, यहाँको सबै बेचबिखन गरेर सहरमा गएर एउटा घर किनौँ। एउटा घर किन्न त कसो हाम्रो यो सम्पत्तिले नपुग्ला र? घर भाडामा दिएर पनि खान पुग्छ।
बाबा, हजुरले नै हिम्मत हार्नुभयो भने अरू गाउँलेले के सोच्छन्? सानो सानो कुरामा हजुर साथमा हुनुहुन्छ भनेर गाउँलेहरू बसेका छन्। यहाँ बेच्ने नसोच्नुहोस् बाबा, अब यसको समाधान के हो त्यो सोच्नुपर्छ। सहरमा पनि भनेको जस्तो सजिलो कहाँ छ र बाबा? घर नहुनेलाई घर भइदियोस् भन्ने सपना, घर हुनेलाई कसरी सम्हाल्नु भन्ने डर, धुलो धुवाँ, अभाव, महँगी। जे भए पनि हामी आफ्नै घर गाउँमा बसेर आफ्नै बारीमा दुःख गरेर खाएर रमाएका त छौँ।
हो नानी, तर पनि आशा एउटा खेत हुँदा खेतको हालत यस्तो देख्दा विरक्त लाग्दो रहेछ। तर मनको बहकाव मात्रै हो, आफू जन्मेको ठाउँ छोडेर कहाँ जान सकिन्छ र?
बसन्ती, पानी लिएर आऊ त।
ल पर्खानुहोस् है।
होइन, तपाईँलाई के को चिन्ताले सतायो फेरि? कि त्यही छोरी?
होइन, अब मलाई छोरी छ भन्ने कुराले चिन्ता होइन, गर्व लाग्छ। त्यो बेला के भो के भो अबुझ भएँ। अहिले धानको खेत देखेर दिक्क लागिसक्यो। भएको अलिअलि खेतमा राम्रो होला भनेर त्यत्रो ऋण धन गरेर खेत रोप्यो। यो गाउँमा नहर बन्ला र सिँचाइ गरौँला भन्ने त सपना मात्रै भयो।
कहिले केही कुरामा सहज भएन हामीलाई। खेत रोप्ने बेलामा पनि पानी नभएर यस्तै तनाव भयो। बल्ल बल्ल खेत रोपियो। अनि त्यो नहर बनाउन त बजेट आएको थियो भन्थे होइन र?
आएको हो भन्थे, आएको हो होइन त्यो पनि थाहा छैन। अब आएको भए पनि काममा त कहाँ खर्च गर्छन्? हाले होला नि ती टाउकेहरूले आफ्नो सम्पत्तिको भकारीमा।
खै हाम्रा वडा अध्यक्ष त त्यस्ता होइनन् क्यारे। उनले त धेरै राम्रा राम्रा काम गरेको छन् भनेको सुनेको छु।
आजकल त गाउँमै शून्य भइसक्यो, कोही सहर कोही विदेश।
सुन्ने भयो नि यहाँ पहिला यो चौतारामा कति मान्छे हुन्थे, कति रमाइलो हुन्थ्यो। अहिले त अब कोही छैन, उराट लाग्दो छ। गाउँका केटाहरू हल्ला गरी बस्थे, ज्यान बुढो भयो नि मनलाई आनन्द आउँथ्यो। अहिले सुन्ने भयो, दिक्क लागेको छ।
के गर्नु त, हाम्रो त दिन गइसके, उमेर भएकाले त गर्नु पर्यो नि। हामी त डाँडामाथिका घाम भइसक्यौँ।
जेसुकै भने पनि आफ्ना छोरछोरी आफूसँगै भइदिए हुन्थ्यो भन्ने जस्तो लाग्दो रहेछ। छोरो विदेशमा छ, छोरी सहरमा छ, पैसाको खाँचो त छैन, तर पैसाको खाँचो छैन र सुखी हुनु कि छोरछोरी छैनन् साथमा छैन दुखी हुनु। अब त यताउति हेरो, त्यता आउलान् कि भनौ, उता आउलान् कि भनौ, न उनीहरू आउँछन् न काल आउँछ, त्यत्तिकैमा मेरो जिन्दगी जाने।
मेरो त एउटा नाति केटो छ, त्यसैलाई मन बोलाएर बस्छु भनिया उसलाई अब सहर लाने पढाउन भन्छन्, त्यो भएर म मरे सरह भएछु।
काल आइहाल्यो भने पनि घाटसम्म पुर्याउँदा छोरो आउला कि नआउला भन्ने चिन्ता लाग्छ मलाई।
दिदी तँलाई अल्छी लाग्दैन भने? जहिले त्यही स्कुल गयो, त्यही विद्यार्थीहरूलाई करायो, घरमा आयो, होमवर्क चेक गर्यो, अनि खै के के बनायो, लग्यो, देखायो। मलाई चाहिँ सम्झिँदा पनि दिक्क लाग्छ हौ।
आफूलाई जुन काममा मन लाग्छ नि भाइ, त्यो काम जति नै कठिन भए पनि आफूलाई प्यारो लाग्छ। मलाई त यही रमाइलो छ। अनि त चाहिँ के गर्ने सोच्दैछस् नि अब?
पहिला 12को रिजल्ट आउन दिनुहोस् न दिदी, त्यसपछि त छोरा विदेश।
जालास् विदेश, हामीलाई बुढेसकालमा वृद्धाश्रममा छोड्छु भन्ने सोचेको होलास्।
कहाँ आश्रम हुनु नि मम्मी, हजुरहरूलाई पनि लगिहाल्छ नि सँगै, यस्तो गाउँबाट टाढा विदेश।
होइन, को जान लागेछ विदेश?
हजुरको छोरो हामीलाई पनि लाने रे के उतै विदेश।
अनि यसको दिललाई चाहिँ लाँदैन रे?
यसलाई त भिनाजुले लैहाल्छन् नि।
त जहाँसुकै जा, म त मम्मी बाबासँगै बस्ने हो, मम्मी बाबालाई पालेर। खुबै मलाई बिहे गरेर पठाएर यो सम्पत्ति सबै एक्लै खान्छु भन्ने सोचेको होला छैन?
ल ल, म चाहिँ निस्केँ।
हेर्नुहोस्, यहाँ मैले मिलाउन सक्ने र टार्न सक्ने गरेको छु, तर गाउँलेहरूले यहाँ नहरको बजेट कहाँ गयो भनेर मलाई र्याक र्याक पारेका छन्। अब मैले के जवाब दिउँ? हो हुन त, तर समस्या पर्ला कि जस्तो छ। नहरको बजेट आयो, हामी मिलेर खायौँ, गाउँलेहरू समस्यामा छन्।
हेर्नुहोस्, यत्रो समय भइसक्यो, कहिलेसम्म भोलि भोलि भन्दै बस्ने म? जति हुन्छ एक दुई दिनमा गरिदिनुहोस्।
हो, मलाई समस्या पर्दा एकै शब्दमा दिनुभएको हो। अब मसँग भएको भए त पैसा दिइहाल्थेँ नि। केही समय चाहिँ दिनुहोस् न है।
समय त राम्रै दिएको हो नि मैले बुढो मान्छे भनेर। अब त कुर्न सक्दिनँ म। जे जसरी हुन्छ पैसा चुक्ता गरिदिनुहोस्।
यसपालि बाली नाली पनि राम्रो भएन, धान मकै बेचेर दिउँला भन्ने सोचेको थिएँ। के गरौँ त? हुन्छ, म कोसिस गर्छु।
कोसिस होइन, जसरी पनि मिलाउनु है। मलाई पनि समस्या छ, बुढो मान्छे भनेर केही भनेको छैन, आफै बुझ्नुहोस्।
त्यही कुरा सोचेर कति बस्नु भयो भने? तपाईँले सोच्नु भएको कुरा सत्य नहुन पनि सक्छ। फेरि तपाईँले फोनमा बोलेको आवाज सुन्नु भएको पनि होइन, के कुरा भयो के थाहा।
मलाई पहिलादेखि शङ्का थियो त्यो मान्छे एक नम्बरको चोर फटा हो भनेर। त्यसले नहरको बजेट खायो। पुरै कुरा नबुझे पनि त्यसको हावभाव आदि कुराले म प्रष्ट भएँ, बजेट हिनामिना भएको हो।
अब त्यो हो नै रहेछ भने पनि हामीसँग प्रमाण छैन, के आधारमा आरोप लगाउने? तपाईँले सुन्नुभयो भनेर मात्र पनि त सारा गाउँलेले विश्वास गर्दैनन् नि। ल ल भयो, अब सुत्नुहोस्, भोलि बिहान उठेर सल्लाह गरौँला।
के भयो, निन्द्रा लागेन?
खै के भयो के भयो, निदाउनै सकिनँ। खालि दिमागमा एउटै मात्रै कुरा आइरहन्छ।
के कुरा?
दिउँसो मिलनले कामनालाई यो त अर्कै घर जान्छे भनेको कुराले मलाई त छटपटी बनायो। मैले त यो कुरा कल्पना पनि गरेको रहेनछु, हाम्री छोरी यो घर छोडेर अर्कै घर जान्छे भनेर।
अब तपाईँ पनि त्यस्तो कुरा सोचेर हुन्छ त? आजै जान लागि त होइन नि, समय छ त। अब यो त हामी छोरी मान्छेले भोग्नै पर्ने कुरा हो नि, एक न एक दिन त जानै पर्छ। म पनि त आफ्नो बाबुआमाको घर छोडेर आएँ नि।
दिउँसो के भनिन् छोरीले थाहा छ? म त बाबुआमा पालेर बस्ने हो भनेपछि म त छोरीको बाउ हुनुमा गर्व लाग्यो मलाई त।
बिहे गर्ने दिन नआउँदासम्म म पनि त्यही भन्थेँ, तर के गर्ने, दिन आएपछि नाइ भन्न नसकिँदो रहेछ। हजुर माग्न आउँदा मैले बोल्नै सकिनँ, नाइ भन्न सकिनँ। बिहे भयो त, आ भयो, धेरै नसोच्नु, सुत्नु।
अनि यसको दिललाई चाहिँ लाँदैन रे।
यसलाई त भिनाजुले लैहाल्छन् नि।
को हो? को हो त्यहाँ?
बहिनी, म शिवराम।
शिवराम दाई? के भयो दाई, सबै ठिक त छ नि?
ठिक छ बहिनी। ठुल्बा सुतिसक्नुभयो कि?
अँ, सुतिसक्नुभयो।
तिमी र ठुल्बासँग कुरा गर्नु थियो।
ए हुन्छ दाई, आउनुहोस् न माथि नै।
हो ठुल्बा, यो कुरा सुनेपछि मलाई एकदम छटपटी भयो। सोचेको थिएँ बिहान आएर कुरा गरौँला भनेर, तर मनले नै मानेन अनि आइहालेँ।
मलाई पहिले नै थाहा थियो त्यो मान्छे ठिक छैन भनेर, तर बिना प्रमाण बोल्न भएन।
अनि त्यो फोनमा बोल्ने मान्छे को हो त? पहिला कुरा त हामीले त्यो फोनमा बोल्ने मान्छे को हो पत्ता लगाउनुपर्छ। अनि परदेशबाट बजेट आएको हो कि होइन त्यो पनि बुझ्नुपर्छ। हामीले बजेटको लागि सिफारिस त गरेको हो नि बाबा।
अब बजेट स्वीकृति भएको हो भन्ने कुरा चाहिँ सुनिएको हो।
अध्यक्ष नै भएपछि गरिहाल्ला नि भनेर चासो राखिएन। अब यो मसान्तसम्म काम भएन भने बजेट फ्रिज हुन्छ। के थाहा, अब नहर बनाउने बहानामा अन्तै लगानी गरेको देखाएर खाए पचाए होलान्।
अब यसरी चुप लाएर बस्नुहुन्न ठुल्बा। हामीले जसरी भए पनि कुरा पत्ता लगाउनु पर्यो। बजेट आएको हो वा होइन, यदि आएको हो भने कहाँ कसरी खर्च भयो।
हो दाइ, अब यसो गरौँ, भोलि बिहानै गाउँको मुख्य मान्छे जो जो हाम्रो नजिक हुनुहुन्छ उहाँहरूलाई भेला गरेर यो कुरा राखौँ, अनि के गर्ने कसरी गर्ने सल्लाह गरेर अगाडि बढौँला।
अँ, त्यसै गर्नुपर्छ। शिवराम, अहिले तँ पनि सुत्न जा, भोलि बिहान मेरैमा मान्छे भेला गरेर सल्लाह गरौँला।
हस् ठुल्बा।
कामना छोरी, दिउँसो भाइले भनेको कुरालाई मनमा लिएकी त छैनौ नि? त्यो हावा हो, जे पनि भन्छ।
छैन बाबा, त्यस्तो कुरा पनि के मनमा लिनु, त्यो त्यस्तै त हो नि।
ल ल, जाऊ सुत्न जाऊ। अब सबै कुरा त तपाईँहरूले मोटामोटी बुझिसक्नुभयो। अब त्यही विषयमा कसरी अगाडि बढ्ने भनेर सरसल्लाह गर्नुपर्छ जस्तो लाग्छ।
आफ्नै गाउँको मान्छे भएर पनि त्यत्रो पैसा खान सक्ने कस्तो मान्छेलाई भोट हालियो खै।
त्यही त, बर्बाद भयो नि भाइ, के गर्ने हो?
अब हामीले योजना बनाउनुपर्छ, अध्यक्षकै मुखबाट सत्य बोल्ने बनाउनुपर्छ। यदि ऊ दोषी रहेछ भने उसले सजाय पाउनै पर्छ।
तर उसकै मुखबाट सत्यता कसरी निकाल्ने?
छोरीले केही सोचेकी छिन्, तर अलि जोखिम हुन सक्छ।
कस्तो योजना भाइ, हामी जे पनि गर्न तयार छौँ।
म र मिलन अध्यक्षको घरमा जान्छौँ। बाबा, हजुर अरू गाउँलेलाई पनि भन्दै गर्नुहोस्। अनि दाई, गाउँतिर केही हुन्छ कि हजुर त्यो बुझ्ने कोसिस गर्नु। अनि अर्को महत्त्वपूर्ण कुरा, अध्यक्षकै मुखबाट अध्यक्षले आफै सत्य उकाल्छ र आफूले गरेको कर्तुतको प्रमाण पनि आफै दिन्छ।
यो कुरा हामी जति यहाँ छौँ त्यतिमै सीमित रहोस्, बाहिर नजाओस्।
यदि यसो गरेर सत्य कुरा बाहिर आउँछ भने म गर्न तयार छु।
होइन दाइ, तपाईँ गर्नुहुन्न, हामी मध्ये कोही एकजनाले गर्छौँ।
तपाईँहरूको त परिवार छन् सँगै, यदि केही भइहाल्यो भने ठुलो क्षति हुन्छ। मेरो पो एक्लो ज्यान, यदि केही भइहाल्यो भने पनि समाजको लागि समर्पण हुन्छ।
यो काम मलाई गर्न दिनुहोस् तपाईँहरूले। ठिकै छ, दिउँसो भेटौँला नि त है।
अध्यक्षज्यू नमस्कार।
नमस्ते नमस्ते। आज दिदीभाइ के कति कामले आयो बिहान बिहानै? बस मुढा तानेर।
गाउँमा एउटा चेतनामूलक कार्यक्रम गरौँ कि भनेर सोचेको थिएँ, त्यही भएर हजुरसँग सल्लाह गर्न आएको। गाउँमा अझै पनि कति रूढिवादी सोच छ, अझै पनि समाजमा छोरा र छोरी भनेर विभेद गर्छन्। अनि पानीको पनि समस्या छ। यो समस्याबाट कसरी निस्कन सकिन्छ भनेर हजुरसँग सल्लाह गरेर कार्यक्रम राखौँ कि भनेर आएको अध्यक्षज्यू।
यो त धेरै राम्रो कुरा हो नि नानी, मैले के सहयोग गर्नुपर्छ भन त? कसले के लिङ्क पठायो यस्तो फेरि?
रोक्नुहोस् रोक्नुहोस्, यस्तो नयाँ नम्बरबाट आएको लिङ्कहरू ओपन गर्नु हुँदैन, किनभने तपाईँको मोबाइलको डाटाहरू, बैङ्क एकाउन्टहरू सबै ह्याक हुन सक्छ। खोइ दिनुहोस् त, म हेरिदिन्छु बरु।
हो अध्यक्षज्यू, यस्तो कुरामा धेरै सचेत हुनुपर्छ। यसलाई दिनुहोस्, हेरिदिन्छ। यसलाई आइटीको बारेमा पनि धेरै कुरा थाहा छ, फेरि ह्याक हुन सक्छ है।
त्यही त, मोबाइल नहुँदा पनि नहुने, हुँदा पनि अनेक के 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 आउँछ। ल हेरिदेऊ त बाबु।
अनि अध्यक्षज्यू, कार्यक्रम कहिले राखौँ त?
शनिबार राख्नु न, सबैजना घरमै हुन्छन्।
अनि अध्यक्षज्यू, यो घर त हजुरलाई बनाउन धेरै मेहनत लाग्यो होला है।
हो नि नानी, कम खर्च लागेको छ यो घर बनाउन।
अध्यक्षज्यू भयो।
ए भयो बाबु, ल हस्, ठिक
हजुर।
हुन्छ अध्यक्षज्यू, म पनि अब कार्यक्रमको तयारी गर्छु अनि हजुरलाई खबर गर्छु नि है।
हुन्छ, हस् हस्।
हस्। अनि दाइ, कति बजीतिर अरे हजुरले फोनमा बोलेको सुन्नुभएको?
ठ्याक्कै समय चाहिँ थाहा भएन बहिनी, त्यस्तै 3 र 4 को बिचमा हो।
3 र 4 को बिचमा यताबाट एकचोटि कल गरेको रहेछ, उताबाट पनि एकचोटि गरेको रहेछ।
यतैबाट गरेको हुनसक्छ। नाम कसको छ कि नम्बर मात्र?
नाम त हिरुलाल ठेकदार भनेर राखेको रहेछ।
ए केही सोच्नै परेन, त्यो ठेकदारलाई भेटेपछि सबै कहानी थाहा हुन्छ। अब हाम्रो गाउँको विकास निर्माणको काम गर्ने भनेकै उसैले मात्रै हो।
अरूले पाउँदै पाउँदैनन्। त्यसलाई म राम्ररी चिन्दछु। अब त्यसलाई फोन गरेर बोलाउने जिम्मा मेरो भयो।
यसपालि पनि यस्तै भयो, नहरको सपना मात्रै भयो।
त्यो खोलाको पानी गाउँसम्म ल्याउन पाए त गजब हुन्थ्यो नि।
कसले ल्याउने त्यो खोलाको पानी? हामीले बाल्टिनमा बोकेर खेतमा हाल्ने कुरा भएन। अब ल्याउन सक्ने पहल गर्ने वडा अध्यक्षलाई मतलब छैन।
होइन, बजेट त आएको हो नि नहर बनाउनलाई, त्यसैले भुँडी भर्यो। खान पनि कसरी सकेको त्यत्रो पैसा?
अब खाएको हो नै पनि कसरी भन्नु र, हामीसँग केही प्रमाण छैन।
के कामना नानीले भनेअनुसार हामीले बनाएको योजना सफल होला त? अध्यक्षले आफू दोषी हुँ भन्ने कुरा स्वीकार्छ होला त?
भन्दैछु त, समस्या बुझेको छु मैले पनि, तर मैले गर्न सक्ने केही पनि छैन। बजेट आएको भए त मैले काम गरिहाल्थेँ नि।
झुट नबोल्नुहोस्, बजेट त आएको छ नि, कति बचाउनु भन्नुहोस्, कहाँ कति खर्च गर्नुभयो?
जथाभावी नबोल्नुहोस् दाइ, त्यसै आक्षेप नलगाउनुहोस्। प्रमाण छ भने देखाउनुहोस्।
प्रमाण पनि आउँछ अध्यक्षज्यू।
होइन ए हर्के, के गर्न आँटिस? एउटा हातमा मट्टीतेल छ, अर्को हातमा लाइटर।
होइन, के तमासा हो यो? म पुलिस बोलाउँ?
गर्नुहोस् अध्यक्षज्यू, तपाईँ आफै पुलिसलाई फोन गर्नुहोस्, हामीलाई सजिलो बनाइदिनुहोस्। आखिरी पुलिस आउनु नै छ, तपाईँलाई लानु नै छ। फोन गर्नुहोस् गर्नुहोस्। सहारा बन्ने एउटा छोरो थियो, त्यही छोरो पनि आफ्नो भविष्य बनाउँछु भनेर विदेश गएको अत्तो पत्तो छैन। उसलाई विदेश पठाउँदाको ऋणको भारीले मेरो तालु थिच्न थाल्यो। यही खेती गरेर त्यहाँबाट आएको पैसाले बिस्तारै बिस्तारै ऋण तिर्दै थिएँ। अब बाली नै नराम्रो भएपछि के गर्नु? तपाईँले नै ठगेको थाहा पाउँदा र आफूलाई लाचार हेर्दा म आफूले आफूलाई सम्हाल्न सकिनँ। आज तपाईँकै आँखा अगाडि र तिम्रै कार्यालयमा आत्मदाह गर्छु म, र तिमी जस्ता भ्रष्टलाई केही सबक त मिलोस्। तिमीले आएको बजेट हामी सोझा जनतालाई झुक्क्याएर आफ्नो भकारी भर्यौ, तर तिमीले कहिले सोच्यौ तिम्रो धनको भकारी भरिँदा हाम्रो धानको भकारी खाली हुन्छ भन्ने?
हेर्नुहोस्, यस्तो केही भएको छैन। तपाईँ यस्तो कुरा नभन्नुहोस्। मैले तपाईँहरू कसैलाई धोका दिएको छैन।
अझै कति झुट बोल्छस् हँ? कति झुट बोल्छस्? इमान त मारिस मारिस, हामी सब जनतालाई मारिस होइन? पानीको बाटो बन्द गरेर हामी गाउँले सोझा सबैलाई मारिस तैँले। आफ्नो आत्मा नमार। त बुढो भएर समय मिलेको बेला सोच्दाखेरि आफूले गरेको पाप कर्म आफूले ऐनामा हेर्दा लाज लाग्ने दिन आउला। आज मलाई तेरो मुखबाट यति सुन्नु छ कि तैँले यो सबै पैसा खाएको हो कि होइन, साँचो साँचो भन्, नत्र।
हेर्नुहोस् अध्यक्षज्यू, तपाईँको खेल सकिसक्यो। यदि तपाईँले आफ्नो गल्ती स्वीकार्नुभयो भने यी गाउँलेहरूले पनि तपाईँलाई माफ गर्दैलान्। यदि गर्नु भएन भने सबै कुरा पुलिसमा गएर भन्छौँ, कानुनले छोड्दैन।
ठिक छ, तिमी बोल्दैनौ भने यो मट्टी तेल र आगोले मेरो शरीर खाएपछि तिमीले बोल्नै पर्छ। तिमीहरू कसैले पनि मलाई नछेक।
हो, खाएँ मैले। नहरको लागि आएको पैसा खाएँ मैले। त्यही पैसाले आफ्नो घर अगाडिको बाटो पिच पनि गरेँ। नहर बनाएको भन्ने देखाएर पुरानो बनेको खोलाको संरचना पेस गरेँ। हो, गल्ती गरेँ। सोचेँ एक दुई वर्ष यसै गरी टार्छु, अर्को चुनावमा यसैलाई मुद्दा बनाएर फेरि चुनाव जित्छु। अहिले गल्ती गरेँ भन्ने महसुस त भएको हो मलाई, तर के गर्नु, धेरै ढिला भएको थियो। अब के गर्नु मैले?
हजुरहरूको अगाडि छु, जे गर्न मन छ गर्नुहोस्।
थुक्क गाउँको भलाइको लागि काम गर्छ भनेर भोट दिएको भ्रष्टाचारी पो रहेछ।
अझ पनि शिर ठाड पारेर बस्न सकेको।
यसलाई त कालो मुसो दलेर गाउँ घुमाउनु पर्छ।
अध्यक्ष मात्र होइन, ठेकदार हिरोलाल पनि सामेल छ यसमा। यी दुईजना मिलेर हामीलाई यो अवस्थामा पुर्याएका हुन्।
थुक्क गाउँको मान्छे भएर आफ्नै गाउँलाई मारेर खाइस्।
कसरी यो नालीबेली थाहा भयो, कसरी ठेकदारसम्म पुग्यो भनेर।
हजुरले ठेकदारसँग कुरा गर्नुभएको शिव दाइले सुन्नुभयो। त्यसपछि अब हामी मध्ये कोही एकजनाले चाहिँ हिम्मत गर्नु पर्यो, त्यसको अफिसमा गएर नाटक गर्नु पर्यो कि तेरो कारणले गर्दा मेरो सब सकियो भनेर, तेरो कारणले म आत्महत्या गर्छु भनेर धम्क्याउनु पर्यो त्यसलाई। त्यति भएपछि उसले त्यो घटनाबाट आफू बच्नको लागि जसरी भए पनि सत्य बोल्न बाध्य नै हुन्छ। बुवाले जुन नाटक गर्नुभयो हजुरको मुखबाट सत्य निकाल्नलाई, त्यो नाटक नै होला, तर गाउँलेहरूको मनमा गुम्सिएको भावना हो। बुवाले जति शब्दहरू पनि बोल्नुभयो नि, त्यो मनदेखि बोल्नुभयो। हजुरले जे गर्नुभयो अध्यक्षज्यू, त्यो अपराध हो। यो सब गरेर हाम्रो बालीमा पानी त नआउला, नहर त नबन्ला, तर यो एउटा उदाहरण हुनेछ कि गाउँलेहरू एकजुट भए भने जे पनि गर्न सक्छन् भनेर।
यस फटालाई चार पाटा मुडेर डाँडो सात डाँडा कटाउनु पर्छ।
उहाँले आफ्नो मर्यादा भुल्नुभयो, तर हामीले भुल्नु हुँदैन। भाइ आइज भित्र। यहाँ जे जे भएको छ त्यो सबै मेरो भाइले फोनमा भिडियो गरेको छ र अब हामी यो पुलिसलाई दिन्छौँ। अब जे जे गर्नु छ कानुनले नै गर्छ।
आज सत्यको जित भएको छ, हामी गाउँलेको जित भएको छ। आजको घटनाबाट पनि हामीले यो पाठ सिक्नुपर्छ कि हामीले आफ्नो प्रतिनिधि चुन्दा भ्रष्टलाई होइन, एउटा इमान्दार र काम गर्ने व्यक्तिलाई भोट हाल्नुपर्छ। हाम्रो एउटा सानो गल्तीले हामीले वर्षौँसम्म रोएर बस्नुपर्ने हुन्छ। आजको कामलाई सफल पार्नमा कामना बहिनीको ठुलो हात छ। उहाँको योजना र यो कामले गर्दा आज हामी सफल भयौँ। ठुल्बा, साँच्चीकै तपाईँले हिरा जन्माउनु भएको रहेछ।
यो मैले गर्दा मात्र भएको होइन, हजुरहरूको साहस, आँट र हिम्मतले गर्दा भएको हो। म त बस एउटा कडी मात्र भएर जोडिएको हुँ। अनि अर्को कुरा, आजको यो घटनामा हर्क बुवाको योगदानलाई हामीले बिर्सिनु हुँदैन।
मैले त्यस्तो के नै मागेको छु र? घर सम्पत्ति सबै दिनु त भनेको होइन नि। जाब एक दिन साथीहरूसँग घुम्न जानलाई 2000 रुपियाँ दिनु भने हो।
मसित पैसा भए त म दिइहाल्थेँ नि, पैसा हुने भनेकै तेरो बाबासित र दिदीसित होइन, मसित किन गराउँछस्?
मैले अस्ति बाबालाई भनिदिनु भनेको होइन।
मैले नभनेको हो र, तेरै अगाडि भनेको त हो नि, सुनेको थिइस् त।
अरू मलाई केही पनि थाहा छैन मम्मी, आज बेलुका जसरी पनि जाने हो, पैसा चाहियो।
होइन, आमा छोरा किन गाउँ नै थर्कने गरी चिच्याएको छौ त? तँ किन चिच्याएको छस्?
बाले सोद्धा केही भन्ने होइन, मसित करार हुन्छ। भन अहिले यहीँ हुनुहुन्छ।
भन्ने भए भन्, नत्र म लागेँ, काम छ।
के हुनु नि, बेलुका साथीहरूसँग घुम्न जाने र 2000 रुपियाँ चाहियो रे।
बेलुका चाहिँ को जान्छ घुम्न?
आज गएर भोलि बेलुका आउने। कलेजको सबै साथीहरू जाने भनेको इक्जाम सकेर भेटघाट गर्न लाग्यो।
कति दिन भयो तेरो एक्जाम सकेको, नभेटी नहुने। पर्दैन घुम्न जान, मसँग खेतमा हिँड, बरु अगाडिको पढ्ने तयारी गर्न। दिउँसो भए पनि एउटा कुरो, राति गएर बाहिर बसेर आउने रे।
सबै जान्छन्, कसैको घरमा समस्या छैन। हाम्रो घरमा चाहिँ जा अब 2000 दिएर जा भन्न पनि यस्तो गर्छन्। मम्मी भन्दिनँ है, म त जसरी भए पनि जाने हो।
दिनुहोस् न त, गएर आउँछ, साथीहरूसँग भेटघाट गर्छ। यही त हो नि रमाइलो गर्ने उमेर। अब कलेज सुरु होला, अगाडिको पढाइमा ध्यान दिनु पर्ला, घुम्न जाने समय पनि त हुँदैन नि।
सबै बुझेको छु मैले। बिहान गएर बेलुका फर्किने भए जान दिन्थेँ। यो उमेरमा राति राति को कस्ता मान्छेहरू हुन् मनले मानेन। यही उमेरमा हो सोच्नुपर्ने, कुनै गलत गर्छ कि कुलतमा फस्छ कि भन्ने डर लाग्छ मलाई।
हजुरको सोच पनि ठिक हो, हाम्रो छोरो त्यस्तो छैन। हजुरले बुझ्नु भएको छ त त्यसलाई?
यो उमेर भनेकै यस्तै हो, जति सही हो भने पनि सङ्गतले, वातावरणले, उमेरको जोसले अन्धो बनाउँछ। राम्ररी सम्झाउ त्यसलाई।
कस्तो कुरा गर्छस् यार त, मलाई चाहिँ आउनु मन छैन होला र भने क्या। भर्खरै बाउसँग झगडा परेर भाषण सुनेर आइरहेको छु। मलाई त जहाँसम्म लाग्छ बाले पैसा देला जस्तो छैन।
कस्तो कुरा गर्छस् यार तैँले? त नआएर हुन्छ? अरू मलाई केही थाहा छैन, त आउनुपर्छ। टाइम छ अझै, प्रेसर they, जसरी हुन्छ फका। मैले सबै म्यानेज गरिसकेँ। आज त आएनस् भने साथी थियो भनेर चाहिँ नसम्झिने मलाई।
अनिसाको कपडा ल्याउनु भयो तपाईँले?
लौ के बिर्से के बिर्से भनेको त
झन् पहिला नै राख्नुहोस् भनेर दिएको होइन। छोरी स्कुल गइसकेपछि एक्कासी घुम्न जाने भन्नुहुन्छ, आफै भन्नुहुन्छ, आफै हतार गर्नुहुन्छ अनि आफै बिर्सिनुहुन्छ।
अब बिर्सिहालेँ। ल तिमी यहाँ बस्दै गर, खै त्यो चाबी म लिएर आइहाल्छु।
चाबी चाहिँदैन, कपडा बाहिरै राखिदिएकी छु।
ल हुन्छ, सब ठिक छ नि? अन्त के होमवर्क गर्ने?
दाइ भाउजू कता टाढै हिँड्नुभयो?
यसो बजारसम्म जाउँ भनेर। अनि मिलन भाइ कता?
मेरो नि खासै काम छैन, यसो गाउँ डुलौँ कि भनेर।
डुल्नुपर्छ। ल हामी हिँड्यौँ।
हस् दाइ हस्। अँ भन् त,
के भयो तेरो कुरो?
अघि जे थियो त्यही हो यार।
अति नगर्ने यार, जसरी पनि मिला है।
एउटा कुरा सोधौँ तपाईँलाई,
के कुरा?
मिलन बाबु कस्तो लाग्छ तपाईँलाई?
किन के भयो एक्कासी सोधिस् त?
भन्नुहोस् न।
केटो ठिक छ, बोलचाल राम्रै छ, आदर गर्न जान्दछ, ठुलबाको संस्कारमा हुर्केको केटो हो।
एउटा कुरा भनौँ तपाईँलाई, तर तपाईँले विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न मलाई थाहा छैन।
के कुरा?
अघि तपाईँ घर जानुभएको थियो नि, त्यसपछि
तैँले परबाट देखिस्, त्यो मिलन नहुनु पनि सक्छ।
धुवाँ उडेको मैले नदेखेको हो र? एकपल्ट ठुलोबुवालाई भन्ने हो कि? यदि यो कुरा सत्य रहेछ भने हामीले बेलैमा भन्दा ठिक होला नि, होइन?
होइन होइन, यो हुनै सक्दैन। मिलन समझदार केटो हो, हामीले अन्दाजको भरमा बोलेर पनि त भएन। भो ढिलो भयो, जाउँ हामी।
दाइ
ओहो हर्क, कताबाट आज? आइज न भित्र।
ठिकै छ दाइ, हजुरसँग सानो काम थियो।
ए आइज न, भित्रै बसेर सल्लाह गरे नि भइहाल्छ नि, ल आइज। अनि हर्क, ल भन, के कति काम ल्याइस्?
हजुरलाई थाहा छँदैछ नि मेरो स्थिति। छोरो विदेश जाँदा लिएको ऋण छ, साहुले फोन गरेका थिए, छोरोको अत्तो पत्तो छैन, ऋण त तिर्नै पर्यो। यसपालि धान बाली पनि राम्रो भएन, त्यही बेचेर तिरौँला भन्ने सोचेको थिएँ।
ओहो, पहिले भनेको थिइस् दिउँला सोचेको थिएँ, बिर्सेछु। कति चाहिने हो र?
50 हो तिर्नुपर्ने त, हजुरले 30 जति दिनुहोस् न छ भने। अलिअलि त बाख्रा पाठा बेचेर जम्मा गरेको छु, त्यहीबाट पुरा गर्छु नि।
अनि छोरासँग सम्पर्क नभएको कति भयो त? काममा त लागेको हो नि, होइन? काम पनि राम्रै पायो भन्दै थिइस् त।
खै मैले त सम्झिन्न पनि अन्तिमपल्ट कहिले कुरा भएको थियो भनेर। काम पाएँ बा, राम्रो छ, अब छिट्टै ऋण तिर्छु भन्थ्यो। पछि उतै गएर बिहे गरेछन्, दुईजना मिलेर कमाउन सजिलो हुन्छ भनेर। छिट्टै घर आउँछौँ भनेको छोराको अहिले फोन पनि आउँदैन।
यो बाहिर गएका मान्छेहरूको मन कति कठोर भएर आफ्ना आमा बाउलाई बिर्सँदा रहेछन्। खै चिन्ता नगर, सबै ठिक हुन्छ, एक दिन फर्केर आइहाल्छ। चरीले जति उडान भरे पनि फर्केर आउनु त गुणमै हो। धेरै नसोच, के समस्यामा पो परेको छ कि?
आश त छ नि, कहिले बा भन्दै आँगनमा टुप्लुक्क आइपुग्छ कि भन्ने। बेला बेलामा त त्यसको बाटो हेर्दा हेर्दै घाटसम्म पुग्छु कि जस्तो लाग्छ। अनि यो पैसा चाहिँ खसी बिक्यो भने आधा उधी होला, अरू चाहिँ धान बेचेर दिन्छु।
आत्तिनु पर्दैन हर्क, जहिले सक्छस् त्यही बेला दे न। बिचरा एक्लो मान्छे, मनभरि पीडा, छोरो आउला भन्ने आश, कति गाह्रो हुन्छ होला रात दिन कटाउन। उफ।
दाइ भाउजू नमस्ते।
नमस्ते।
कहाँ जान लाग्नुभएको अनिसालाई लिएर?
आज उहाँलाई के भयो कि ऊ स्कुल हिँडेपछि जाने भन्नु।
त्यही त, बिहान अनिसाले पनि मलाई केही भनिनन्, सबै कुरा भन्ने मान्छे।
यसलाई पनि थाहा भएन, नत्र हजुरलाई भन्न के बाँकी राख्छ र।
अनि दाइ कहाँसम्म जान लाग्नु भएको?
आज यसो आमा छोरीलाई लिएर बजार घुमौँ कि भनेर।
ए बिदाको दिन पार्नु भएको भए हुन्थ्यो नि त। अनि प्रिन्सिपल सरसँग कुरा गर्नुभयो त?
अँ, गरिसकेको छु।
ए
अनि नानी मिलन बाबु?
मिलन बाबासँग बाटोमा भेट भएको थियो, यसो गाउँ घुम्न निस्केका रहेछ। ल हामी लाग्यौँ।
हस् दाइ। अनिसा राम्रोसँग घुमेर आऊ है।
हस् मिस।
यति धेरै कल गरेको रहेछ भाइले, कहिले पनि यसरी कल गर्दैन थियो। के भएछ? एकचोटि कल गर्नु पर्यो।
मिस,
हजुर दाइ।
हजुरलाई प्रिन्सिपल सरले बोलाउनु भएको।
ए हुन्छ आए।
मिस, तपाईँको पढाउने तरिका धेरै राम्रो छ। विद्यार्थीहरू पनि तपाईँको पढाइ तरिकादेखि एकदम खुसी छन्। अभिभावकको पनि राम्रो कुरा आएको छ। यसरी नै राम्रो गर्दै जानुहोला।
धन्यवाद सर, यो त हरेक शिक्षकको कर्तव्य हो नि। बच्चा बच्चीको मनस्थिति बुझेर पढायो भने उनीहरूले सहजै बुझ्छन्, कुनै प्रेसर पनि हुँदैन। अझ थ्योरी मात्र नभएर प्र्याक्टिकल सहित इन्टरटेनमेन्ट गराउँदै पढायो भने त झनै रमाइलो मान्दै पढ्छन्।
हजुर अस्थायी शिक्षकको रूपमा आउनुभएको हो, तर हजुरले यो स्कुललाई आफ्नै सोचेर पढाउनु भएको छ। मबाट केही सहयोग चाहिएमा भन्नुहोला, म सक्दो सहयोग गर्नेछु।
हुन्छ सर, मेरो पनि क्लासको समय भयो, अहिलेलाई म जान्छु।
हस्, हुन्छ मिस।
अरू बाहिरको मान्छेलाई दिनलाई चाहिँ 30-30 हजार पैसा हुन्छ, आफ्नै छोरालाई दिन चाहिँ 2000 पनि हुँदैन। अझ बिस्तारै तिरे हुन्छ पो भन्दै हुनुहुन्थ्यो।
होइन बाबु, तँलाई पैसा दिन गाह्रो मानेको होइन के?
अनि के त, कति मागेको छु र मैले? जम्मा 2000। त्यसको लागि पनि यत्रो दिनदेखि कराउनु पर्ने। बाहिरी मान्छेले चाहिँ आएर एक शब्द भन्ने बित्तिकै दिनुहुन्छ। बाबालाई पनि आफ्नो छोराभन्दा बाहिरी मान्छे प्यारो लाग्छ।
मसँग धेरै नकरा, भनिदिएकै त हो नि। बाउको अगाडि बोल्न सक्ने होइन, मसँग चाहिँ बाघ बन्छ।
कुनै दिन त मैले पनि पैसा कमाउला नि, अनि जानेको छु।
के जानेको छस् हँ? तिमीहरू बुढा हौला, मसँग पैसा माग्नु पर्ला, तिमीहरूलाई पाल्दिनँ भन्न खोजेको होला होइन? त दिउँसो गएर बेलुका फर्किने भने भए दुई होइन पाँचै दिन्थे, तर राति बस्न म जान्दिनँ।
मेरो विश्वास छैन नि तपाईँहरूलाई। म साथीहरूसँग घुम्न जान लाग्यो, कुनै गलत काम गर्न जान लागेको त होइन नि। म पनि त बुझ्ने भइसकेँ नि, के सही के गलत थाहा छैन र मलाई। ल हस्, नदिनुहोस् तपाईँहरूको पैसा, तपाईँहरू आफै राख्नुहोस्।
कहाँ लाग्यो त झोला बोकेर? जा भित्र गएर बस। रोक्नुहोस् न त्यसलाई, दिनुहोस् न पैसा। रिसमा हिँडेको छ, फेरि केही गरिहाल्यो भने। यत्रो सम्पत्ति त्यसैको त हो नि।
सम्पत्ति त्यसकै हो भन्दैमा जहाँ मन लाग्यो त्यहीँ जति माग्यो त्यति पैसा दिएर बिगार्ने। अहिले रिसले हिँडेको छ, रिस शान्त होस्, भोकले सताओस्, आफै फर्केर आउँछ।
के भएको तपाईँलाई? हेर्नुहोस् त, रिसले हिँड्यो, के गर्ने हो, कता जाने हो? आजसम्म कहिले यसरी हिँडेको थिएन। रिसमा केही गरिहाल्यो भने?
यो उमेरको तातो रगत बोलेको हो। अहिले रिस शान्त भएपछि फर्केर आइहाल्छ नि, चिन्ता नगर।